आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। सदाजस्तै आज पनि तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 9 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। मेषदेखि मीन राशि 12वटा राशिहरूको आजको दिन शुभ दिशा, त्यसैगरी शुभ अङ्क तपाईको लागि र शुभ रङ, शुभ देवता र सहयोगी राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त आजको दिनको पञ्चाङ्ग के कस्तो रहेको छ, पञ्चाङ्गमा आज जन्मिने बालबालिकाको राशि र त्यसैगरी आजको शुभ बेला र अशुभ समयको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्य रेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा हामीलाई फोन मेसेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइलमा यहाँले फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095, 9809560557। यो नम्बर वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला वा डाइरेक्ट फोन गर्नुहोला र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब भने सुरुवाती क्रममा यहाँकोहरूको माझमा पञ्चाङ्गको चर्चा र परिचर्चा गर्छौँ, त्यसपछि मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गर्नेछौँ। आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 9 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी 21 तारिक रहेको छ। कालयुक्त संवत्सर रहेका छन्। श्री सूर्य उत्तरायण शिशिर ऋतु रहनु भएको छ। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिलालागा तिथि रहेको छ। अष्टमी तिथि बिहान 8:33 पछिसम्म, त्यसपछि नवमी तिथि रहने देखिन्छन्। नक्षत्रमा रहेको छ अनुराधा नक्षत्र 12:59 दिउँसो मध्याह्नसम्म, त्यसपछि ज्येष्ठ नक्षत्र रहेका छन्। चन्द्रमा वृश्चिक राशिमा रहनुहुन्छ। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो रहेको छ। आज जन्मिने बालबालिकाको राशि वृश्चिक रहनेछन्। काठमाडौँ नेपालको सूर्योदय बिहान 6:38 र सूर्यास्त बेलुका 5:58 हुने देखिन्छ। आजका चाडपर्वहरूमा खासै त्यस्तो चाडपर्वहरू देखिन्नन्। अब सुरु गरौँ आजको अशुभ समयको बारेमा। आजको राहुकालको समय रहेको छ बिहान 10:53 12:18 राहुकालको समय छ। यो समयमा राहु आग्नेय कोणमा हुन्छन् र कुनै पनि शुभ कार्य र नयाँ काम नगर्नु नै बेस रहने देखिन्छ। त्यसैगरी आजको कालबेलाको समय रहेको छ बिहानको समय 10:53 12:18 यो समयमा रहनेछन्। यो समयमा नि तपाईँले कुनै पनि शुभ कार्यहरू नगर्न अनुरोध छ। यदि यो समयमा कुनै पनि शुभ कार्य, नयाँ कामको सुरुवात गरियो भने आजको दिन पानी, जल खाएर वा दही खाएर अगाडि बढ्नु शुभ र राम्रो मानिन्छ। अब भने आजको शुभ समयको बारेमा चर्चा र परिचर्चा गरौँ। आजको शुभ बेला रहेको छ 12:18 दिउँसोको समय 1:44 रहेको छ। त्यसैगरी शुभ मुहूर्त रहेको छ बिहानको समय 11:56 12:41 समयमा अभिजित मुहूर्त रहेका छन्। आजको दिन यात्राको लागि उत्तर वा पश्चिम दिशा यात्रा गर्नु शुभ र राम्रो मानिन्छ र आज जन्मिने बालबालिकाको राशि वृश्चिक रहने देखिन्छ। र यो त रहेको थियो आजको पञ्चाङ्ग। अब भने तपाईँको माझमा मेषदेखि मीन राशि 12वटा राशि विक्रम सम्वत 2081 साल फाल्गुन महिना 9 गते शुक्रबारको दैनिक राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन अष्टम भावमा चन्द्रमाको गोचर भइरहेका छन्। अष्टम भावको चन्द्रमाको गोचरले गोपनीयतामा विशेष ख्याल गरेर आफ्नो दैनिक कार्यमा अगाडि बढ्नु मेष राशिको लागि शुभ र राम्रो हुने देखिन्छन्। आन्तरिक शत्रुहरूले तपाईँलाई तनाव दिन सक्छन्। साथीभाइले पार्टनर कुनै पनि कामहरूमा धोका दिन सक्ने सम्भावना यहाँनिर देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुपर्छ र घरेसी कार्यहरू गर्दा मेसिन उपकरण चलाउँदा ख्याल गर्नुपर्छ। चोटपटकको सम्भावना रहने देखिन्छन्। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। स्वास्थ्यमा बाधा रहन सक्छ भन्ने खालको अवस्था यहाँ मेष राशिको लागि देखिन्छन्। नसोचेको ठाउँबाट चल अचल केही सम्पत्तिहरू प्राप्त गर्न सक्ने सम्भावना मेष राशि देखिन्छन्। आजको दिन मेष राशिको व्यक्तित्वहरू अनुसन्धान, सीआईडी जस्तो ठाउँहरूमा जागिरी नोकरी गर्नुहुन्छ र कुनै पनि खोज अनुसन्धान विज्ञान आविष्कारको क्षेत्रमा, इन्जिनियरिङ आइटीको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, नयाँ काम गर्नको लागि प्रतीक्षा गर्नुहोस्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर मेष राशि हुने व्यक्तिको 8 अङ्क शुभ र राम्रो रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहन्छ। शुभ रङ भनेको ध्वासे रङ, त्यसैगरी शुभ दिशा उत्तर दिशा रहेको छ। सहयोगी राशि धनु राशि। आजको दिन इष्ट देवताको रूपमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईको लागि चन्द्रमा सप्तम भावमा गोचर गरिरहेको छ। सप्तम भावको चन्द्रमाको गोचरले वैवाहिक जीवन, प्रेम सम्बन्धमा केही सकारात्मक कुराहरू प्राप्त गर्न सकिन्छ। पार्टनरको माध्यमबाट पनि कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा वृष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो खालको अवस्था रहनेछन्। त्यसैगरी जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। छोटो दूरीको यात्रा हुनेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईको चर्चा र परिचर्चा रहन सक्ने अवस्था वृष राशि हुने व्यक्तित्वहरूको लागि देखिएको छ। आजको दिन वृष राशि हुने व्यक्तित्वहरूको लागि साथीभाइ आफन्तसँग तपाईको भेटघाट रहनेछ। टाढिएका र बिछोडिएका विभिन्न व्यक्तित्वसँग तपाईको सम्पर्कहरू बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिन विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेका व्यक्तित्वहरूको लागि पनि राम्रो रहेको छ। मिठो भोजनको योग रहेको छ। रमाइलोमा दिनहरू बित्नेछन्। जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क भनेको 7, राशि स्वामी भनेको शुक्र, शुभ रङ भनेको सुन्तले, शुभ दिशा भनेको पश्चिम, सहयोगी राशि भनेको मकर, इष्टदेवी भनेको भगवती। त्यसैगरी मन्त्र रहेको छ ओम भगवती देव्याय नमः। यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक जप गर्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना तपाईहरूको लागि देखिन्छ। त्यसैगरी मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विशेष गरेर साथीभाइ आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता अवश्य प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईलाई शत्रु भाव गर्ने, नराम्रो तपाईको चाहिँ आरोपहरू लगाउनेहरू शरणमा पर्नेछन् र तपाईको मान सम्मानहरू गर्नेछन्। र आजको दिनमा मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर घरायसी चाहिने, व्यापार व्यवसायमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू मिथुन राशि बन्न सक्ने अवस्था देखिन्छन्। घरभन्दा बाहिरको कार्यहरू गर्न सक्नुहुन्छ। विदेशको योगहरू राम्रो रहेको छ। आजको दिन तपाईको लागि अनावश्यक खर्चबाट पनि जोगिनु पर्ने अवस्था यहाँ मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। आजको दिन मावली पक्षबाट साथ र समर्थन तपाईलाई रहनेछन्। स्वास्थ्यमा केही सुधार रहन सक्ने मिथुन राशि देखिन्छ। मिथुन राशिको लागि आजको दिन शुभ अङ्क 6 रहेको छ। राशि स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो, शुभ दिशा दक्षिण दिशा रहनु भएको छ। त्यसैगरी जति पनि मिथुन राशि हुनुहुन्छ, सहयोगी राशिको रूपमा कुम्भ राशि रहनु भएको छ। इष्ट देवताको रूपमा भगवान विष्णु र त्यसैगरी आजको दिनमा विष्णु भगवानको मन्त्र ओम विष्णवे नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने तपाई जति पनि मिथुन राशि हुनुहुन्छ शुभ र राम्रो रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, पञ्चम स्थानमा तपाईको चन्द्रमाको गोचर भइरहेका छन्। आजको दिन विद्या र बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज कर्कट राशि हुने व्यक्तिहरूको लागि बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। नयाँ ज्ञानहरू सिक्न सक्ने दिन रहेको छ। आजको दिनमा विद्यार्थी भाइबहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा सफलता, शिक्षक गुरुवर्गहरू तपाईको लागि नवीनतम ज्ञानहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था रहेका छन्। विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। अविवाहित हुनुहुन्छ, आजको दिन प्रेम सम्बन्ध राम्रो रहनेछ। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा खोज अनुसन्धान क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कर्कट राशि हुने व्यक्तिहरूको लागि मान्यता रहेको छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि आम्दानी बढ्नेछ, दाजुभाइ दिदीबहिनीको सहयोग रहनेछ, मन खुसी रहनेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईहरूको लागि मिठो चिजहरूको भोजनको योग रहनेछन्। विभिन्न पद र प्रतिष्ठाहरूको प्रयोग गर्न सक्ने अवस्था तपाई जति पनि कर्कट राशि हुनुहुन्छ राम्रो अवस्था रहेका छन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 5 रहेको छ। राशिको स्वामी चन्द्रमा रहनेछन्। शुभ रङ भनेको निलो रहेको छ। शुभ दिशा पूर्व दिशा रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। त्यसैगरी इष्टदेवीको रूपमा दुर्गा देवीको नाम लिन सक्नुहुन्छ। यो मन्त्रलाई कममा पनि 7 पटक ओम दुर्गा देव्याय नमः यसरी उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि जति पनि हुनुहुन्छ घरेसी कार्यमा बढी समय बित्न सक्ने अवस्था रहेको छ। घर परिवार आफन्त साथीभाइ सबैको सहयोगले काममा सफलता लिन सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको अवस्था यहाँहरू सिंह राशिको लागि देखिन्छ। कृषि क्षेत्रमा केही लगानी बढाउनुपर्छ र राज्य पक्षबाट तपाईलाई साथ र समर्थन र सहयोग रहन सक्ने अवस्था यहाँ सिंह राशि हुने व्यक्तिहरूको लागि देखिन्छन्। विशिष्ट व्यक्तिको साथ र समर्थन रहनेछ। अग्रज व्यक्तिसँग तपाईको भेटघाट रहन्छ भन्ने हाम्रो सिंह राशिको ज्योतिषी मान्यता रहेको छ। घरमा चाहिने आवश्यक भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा क्रियाशील समय छ र तपाईको लागि विशेष गरेर साथीभाइले धोका दिन्छन्, पार्टनरले धोका दिन्छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू सिंह राशि हुने व्यक्तिहरू दोहोऱ्याएर काम गर्नुहोस्, अवश्य सफलता लिन सक्ने सम्भावना रहेको छ। घर बाहिरभन्दा घरभित्रको कामबाट लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सिंह राशिको लागि 4 अङ्क राम्रो रहेको छ। राशि स्वामी भनेको सूर्य, त्यसैगरी शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको उत्तर, सहयोगी राशि भनेको मेष, इष्टदेव भनेको तपाईले सूर्य भगवान, मन्त्र भनेको ओम घृणी सूर्याय नमः। त्यसैगरी जप सङ्ख्या भनेको तपाईको यसलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ कन्या राशिको बारेमा। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन तपाईको व्यापार व्यवसायमा राम्रो रहेको छ। नोकरी पेसा व्यवसायमा सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईमा एक किसिमको पराक्रम, ऊर्जा, आत्मविश्वासहरू बढ्नेछन् र त्यसैगरी विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। शत्रुलाई सजिलै जित्न सक्ने सम्भावना रहेको छ। मुद्दा मामिलामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका काम बन्नुका साथै तपाईले नयाँ कामको शुभारम्भ गर्ने पनि दिन रहेको छ। दिदीबहिनीको राम्रो सहयोग रहनेछ। साथीभाइको भरपूर सहयोग रहन सक्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर आजको दिन गुरुजन मानेजन अग्रज व्यक्तिको सहयोगहरू रहनेछ। समाजसेवामा तपाईको मन जानेछ। त्यसैगरी आजको दिनमा विभिन्न व्यक्तित्वको सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ र तपाईको लागि खेल क्षेत्रमा, त्यसैगरी यहाँहरूको लागि अर्थ उपार्जनको क्षेत्रमा, धन कमाउने क्षेत्रमा राम्रै खालको अवस्था कन्या राशिको लागि देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि 3 अङ्क शुभ र राम्रो मानिएका छन्। त्यसैगरी राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको निलो रहेका छन्। शुभ दिशा पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि मकर राशि, इष्ट देवताको रूपमा सूर्य देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। धनस्थानमा बसेका चन्द्रमा। अब तुला राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 9 गते शुक्रबारको दिन तपाईको लागि बोली बानीको द्वारा विभिन्न कामहरू बनाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईको भेटघाट रहनेछ।
र आजको दिनमा तपाईहरूको लागि चाहिँ धन अर्थोपार्जन गर्ने क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना जति पनि तुला राशि हुनुहुन्छ शुभ र राम्रो रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। पठन पाठन अध्ययन क्षेत्रमा राम्रो प्रगति रहनेछ। खोज अनुसन्धान आन्तरिक कुराहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज लगानी लगाउने भोलिको दिनमा फाइदा हुने ठाउँमा तुला राशि अगाडि बढ्न सक्ने समय रहेका छन्। तुला राशि हुने व्यक्तित्वहरूको लागि मान सम्मान पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मिष्टान्न भोजनको योगहरू बनिरहेका छन्। आजको दिन तपाईहरूको लागि विशेष खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। दिव्य ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन कुनै पनि ठाउँको नेतृत्व तपाईँले भूमिका खेल्न सक्ने सम्भावना तुला राशिको लागि देखिन्छन्। तुला राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेको छ। रङ भनेको ध्वाँसे रङ ठिक रहेको छ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा तपाईँले नाग देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम नव नागाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। वृश्चिक राशिको व्यक्तित्वले आजको दिन मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। त्यति मात्र नभएर आजको दिन वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमीका बीचको सम्बन्ध राम्रो हुनेछ। पार्टनरमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज कुनै पनि पदी जिम्मेवारी लिन सक्ने समय रहेको छ। विशेष सभा समारोहमा तपाई सरिक रहन सक्ने सम्भावना रहेको छ। कुनै पनि ठाउँमा नेतृत्व तपाईले हाँक्नुपर्ने अवस्था रहन सक्ने समय रहेको छ। साथीभाइ आफन्त विभिन्न व्यक्तित्वको साथ र सहयोगले काममा सफलता प्राप्त गर्न सक्ने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि तपाईको लागि मनमा धेरै दुविधा रहनेछन्। कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने सम्भावना तपाईहरूको लागि देखिन्छन्। जति पनि तपाईको वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन राम्रो पोसाकमा ठाँटिएर चिटिक्क भएर अगाडि बढ्न सक्ने समय रहेको छ। र आजको दिन तपाईको लागि सकारात्मक ऊर्जाहरू रहने वृश्चिक राशिको लागि एक अङ्क राम्रो रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको पहेँलो, पूर्व दिशा तपाईको लागि राम्रो, सहयोगी राशि भनेको मीन राशि, शुभ देवताको रूपमा इष्ट देवताको रूपमा वायु देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम वायवे नमः भनेर यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ। अब भने हामी धनुराशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिको व्यक्तित्वहरू, आज खर्चको दिन रहेको छ। घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि सुखद र राम्रो सम्भावना तपाईको लागि देखिन्छ। आजको दिन हतार नगर्नुहोस्, केही सामान हराउने डर रहेको छ। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। अरूलाई दिएको पैसा ल्याउन गाह्रो, आज अरूलाई पैसा सापटी दिनुभयो भने धन फस्न सक्ने सम्भावना रहेको छ। विदेश जानेहरूको लागि धनुराशि राम्रो छ। विदेश गइसक्नु भएको छ, राम्रो रहेको छ। घरभित्रको भन्दा घर बाहिरको कर्म गर्नेहरू धनुराशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। आजको दिन तपाईहरूको लागि ससाना स्वास्थ्य समस्याले सताउन सक्छ, ख्याल गर्नुहोला। गरिरहेको दैनिक कामलाई निरन्तरता दिँदा राम्रो। नयाँ काम गर्दा सोच विचार गरेर मात्र लगानी लगाउनु भयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईहरूको लागि अलि मध्यम खालको अवस्था रहेको छ। धनुराशिको लागि शुभ अङ्क भनेको 3 रहेको छ। त्यसैगरी राशिको स्वामी बृहस्पति ग्रह रहनु भएको छ। शुभ रङ भनेको रातो रङ तपाईको लागि शुभ र राम्रो रहेको छ। शुभ दिशा उत्तर दिशा शुभ र राम्रो मानिन्छ। सहयोगी राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ। इष्ट देवताको रूपमा कुबेर भगवानको नाम लिन सक्नुहुन्छ। ओम कुबेराय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब भने हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि एकादशम भावमा बसेको चन्द्रमाको प्रभावको कारणले गर्दा आज आम्दानी बढ्न सक्ने अवस्था रहेको छ। आय आर्जनको क्षेत्रमा मकर राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईको लागि देखिन्छ। मकर राशि दाजुभाइ दिदीबहिनीको सहयोग रहनेछन्। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्राप्त गर्न सक्ने मकर राशि शुभ र राम्रो अवस्था देखिएका छन्। मकर राशि ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको पाटोमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन वाहन सवारी साधनको सुखहरू मकर राशिको लागि देखिन्छ। जति पनि मकर राशि हुनुहुन्छ कार्यमा आजको दिन सफलता लिन सक्नुहुन्छ। भोलिका दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने मकर राशिको अवस्था रहेका छन्। मकर राशि हुने व्यक्ति आजको दिन सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मन जानेछ। बौद्धिक क्षमतामा वृद्धि रहनेछन्। भोलिको दिनमा फाइदा हुने ठाउँमा मकर राशि लगानी लगाउनु पर्ने समय रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि केही उपहारहरू प्राप्त गर्न सक्ने र कार्यमा सफलता लिन सक्ने देखिन्छ। शुभ अङ्क मकर राशिको 2 अङ्क शुभ र राम्रो रहेका छन्। त्यसैगरी मकर राशिको लागि राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको सुन्तली रङ, शुभ दिशा पश्चिम रहेको छ। त्यसैगरी सहयोगी राशि भनेको वृष राशि, इष्ट देवीको रूपमा महाकाली देवीको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम महाकाली नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन भनेको कर्मशील समय रहेको छ। आफ्नो कामद्वारा तपाईले सफलता लिन सक्नुहुन्छ र मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिन जति पनि कुम्भ राशि हुनुहुन्छ सरकारी कामहरू गर्नुहुन्छ भने सरकारी कामहरू बन्नेछन्। आजको दिन विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट हुनेछ र कर्मशील समय रहेको छ। कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। घर परिवार आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ। घर परिवारमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय कुम्भ राशिको व्यक्तित्वहरू तपाईँ जति पनि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि विशेष गरेर नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आजको दिन नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेको छ। आँटी ताकिएको कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। राज्य पक्षको सहयोग रहनेछ। राज्यका निकायमा रहनुभएका विभिन्न व्यक्तित्वहरूको लागि चाहिँ खुसीको खबर आउनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी भनेको शनि रहेको छ। शुभ रङ भनेको आज हरियो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशिको रूपमा मिथुन राशि रहेका छन्। त्यसैगरी इष्ट देवताको रूपमा अन्नपूर्ण माताको स्मरण गर्न सक्नुहुन्छ। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब भने अन्तिममा रहेको छ मीन राशि। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। भाग्य र कर्मले साथ दिन्छ। आँटेका कामहरू बन्नेछन्। गुरुजन, मानिजन, पिता आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। समाजसेवा, धर्मकर्म आदि क्षेत्रमा मीन राशि हुने व्यक्तिहरूको मन जानेछ र त्यसैगरी आजको दिनमा तपाईहरूको लागि कला, साहित्य आदि क्षेत्रमा सफलता लिन सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको लागि तीर्थ व्रत, समाज सेवातर्फमा मन जानेछ। आज अरूको लागि सेवा गर्नुहोस्, भोलिको दिनमा सम्मान प्राप्त गर्न सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि पराक्रम बढ्ने, दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था रहेको छ। भाग्य र कर्मले साथ दिन्छ। कला, साहित्य, मनोरञ्जन क्षेत्रमा, अध्ययन क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा उच्च शिक्षा हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि मीन राशि राम्रो रहेको छ। शुभ अङ्क भनेको 9, राशिको स्वामी बृहस्पति। त्यसै गरी तपाईको लागि शुभ रङ भनेको सेतो, दिशा भनेको पूर्व दिशा आज राम्रो, राशि सहयोगी भनेको कर्कट राशि। त्यसै गरी आजको दिनमा तपाईले आफ्नो कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई कममा पनि तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिनको ताजा राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा म्यासेज, डाइरेक्ट फोन पनि गर्नुहोला। 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। र त्यसैगरी तपाईहरुले सिधै हामीलाई यही मोबाइल नम्बरमा फोन पनि गरेर जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको यहाँहरूको दिन सुखद र राम्रो बितोस्। नमो नमः, नमस्ते, जय होस्, जय ज्योतिषम।